सरकारले भन्छ अर्थतन्त्र सुधार उन्मुख छ। राष्ट्र ब्याङ्कले भन्छ विदेशी मुद्रा सञ्चित बलियो छ, झन्डै 38 अर्ब डलर पुगेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूले पनि नेपालको अर्थतन्त्रलाई एकदम सकारात्मक रूपले हेरेका छन्। तर व्यापारीहरू उधारोको कापी बोकेर हिँड्छन् बा। अब व्यापारीहरू अझै पुरानो युगमै बाँचेका छन् क्या। उनीहरूलाई डिजिटल युगमा पनि कापीमै विश्वास छ। सरकार तथ्याङ्क पढ्छ, अब व्यापारीहरू हिसाब पढ्छन्। अब देश तथ्याङ्कले चल्ने कि व्यवसायको कापीले? मन्त्रीहरू बारम्बार भन्छन् आत्तिनु पर्दैन। प्रधानमन्त्रीले त स्टाटस नै ठोके, ढुक्क हुनु। यो त डाक्टरले बिरामीलाई के भएको छैन भने जस्तै भयो। यो कुराले बिरामी झन् डराउँछ। अर्थात् मन्त्री प्रधानमन्त्रीका आश्वासनले जनता झन् आत्तिन्छन्। तर बुझ्नेले यसलाई सकारात्मक रूपमा हेर्छन्, किनकि सरकार जनतालाई मानसिक रूपमा बलियो बनाइरहेछ। हरेक दिन नयाँ नयाँ आश्वासन सुन्दै सुन्दै जनता यति सहनशील भएका छन् कि अब उनीहरूलाई जस्तोसुकै डरलाग्दो वास्तविकता पनि खासै डरलाग्दो लाग्दैन।